बुटोलमा 10औं राष्ट्रिय महाधिवेशन गर्ने घोषणा गर्दै एमाले विधान महाधिवेशन सकियो। आफू बाँचिरहेकाले विरोधीहरूलाई चिन्तित बनाएको अध्यक्ष ओलीको टिप्पणी। सिद्धार्थ राजमार्ग अन्तर्गतको बुटोल तानसेन सडक खण्डमा सुरुङ मार्ग निर्माणको प्रक्रिया अघि बढ्यो। ग्लोबल टेन्डर आह्वानमा अधिकांश चिनिया कम्पनी। र बुटोलमा जारी बी लेभल पुरुष भलिबल प्रतियोगितामा आइतबार पहिलो चरणका खेलहरू सम्पन्न, 20 टिम दोस्रो चरणमा प्रवेश। अब समाचार विस्तारमा। आगामी मङ्सिरमा पार्टीको 10औं अधिवेशन गर्ने घोषणा गर्दै एमालेको पहिलो विधान महाधिवेशन सकिएको छ। यसअघि महाधिवेशनले तीनवटा प्रस्ताव पारित गर्नुका साथै आगामी निर्वाचनमा केन्द्रित हुने अठोट गरेको छ। ललितपुरको गोदावरी स्थित सनराइज सम्मेलन केन्द्रमा शुक्रबार सुरु भएको महाधिवेशनमा आइतबार राजनीतिक, सांगठनिक र विधान संशोधन प्रतिवेदन पारित गर्दै समापन भएको हो। त्यसक्रममा अध्यक्ष ओलीले आगामी निर्वाचनमा तिनै तहमा जित्ने गरी पार्टीको काममा लाग्न निर्देशन दिनुभयो। यस्तै अध्यक्ष ओलीले आफू बाँचिरहेकाले विरोधीहरूलाई चिन्तित बनाएको टिप्पणी गरेका छन्। महाधिवेशनमा उठेको प्रश्नको जवाब दिँदै ओलीले यस्तो भनेका हुन्। एमाले विधान महाधिवेशनको समापन सम्बोधन गर्दै ओलीले आलोचकहरू आफू बाँचेकै चिन्तित भएको बताउनु भएको छ।
मान्छेहरू अहिले हाम्रा विरोधीहरू दुईटा कुराले अत्यन्त चिन्तित छन्। एउटा, म बाँचिराखेका हुनाले चिन्तित छन्। यो बिमारी हुन्छ, अपरेसन गर्छ, फेरि किडनी फेर्छ, फेरि के गर्छ, मेनिन्जाइटिस हुन्छ, फेरि बाँच्छ, बिमारी भयो अब त होला कि भने फेरि बाँच्छ, एउटा कुरा। अर्को, कार्यकर्ताले जनताले असाध्यै धेरै माया गर्छ, त्यसले एमालेलाई फाइदा पुग्छ, जनता गोलबन्द हुन्छ, त्यसकारण चिन्तित छ।
उहाँले कार्यकर्ताले आफूलाई माया गर्ने विषय र एमालेलाई फाइदा पनि हुने विषयले पनि विरोधीहरू चिन्तित भएको पनि बताउनुभयो। ओलीले जबजलाई समयअनुसार संशोधन गर्दै लैजान सकिने पनि उल्लेख गर्नुभएको थियो। विधान महाधिवेशनमा पार्टीको निर्वाचन आयोग पनि गठन गरिएको छ। महाधिवेशनमा देशभरबाट 6000 भन्दा बढी प्रतिनिधि सहभागी रहेका थिए। समापन कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सहभागी प्रतिनिधिहरूलाई धन्यवाद दिँदै अत्यन्तै सफलतापूर्वक र शानदार ढङ्गले महाधिवेशन सम्पन्न भएकोमा खुसी व्यक्त गर्नुभयो। यसैबीच नेकपा एमालेको पदाधिकारी संख्या 15 सदस्य हुने भएको छ। ललितपुरमा चलिरहेको विधान महाधिवेशनमा 10वटा समूहको निष्कर्ष, सुझाव र जिज्ञासाको सम्बोधन गर्दै उपमहासचिव विष्णु पौडेलले पदाधिकारीको संख्या 15 जना पुर्याइएको जानकारी दिनुभयो। एमाले एक अध्यक्ष, एक वरिष्ठ सहित 5 उपाध्यक्ष, एक महासचिव, एक उपमहासचिव र 7 जना सचिव रहने प्रावधान ल्याएको छ। यसअघि प्रस्तावित विधानमा उपमहासचिव पद नरहने उल्लेख भए पनि सहभागिताको सुझावका आधारमा उपमहासचिव पद यथावत रहने व्यवस्था गरिएको हो। यस्तै पोलिट ब्युरो हटाइएको छ भने स्थायी कमिटीमा 45 जना र केन्द्रीय समितिमा 225 जना सदस्य रहने व्यवस्था गरिएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गतको बुटोल तानसेन सडक खण्डमा पर्ने सिद्धबाबा क्षेत्रको सिद्धबाबा सुरुङ मार्ग निर्माण यसै आर्थिक वर्ष 2078-79 भित्रै सुरु गर्ने गरी काम भइरहेको आयोजनाको कार्यालयले जनाएको छ। सुरुङ मार्ग निर्माणका लागि ग्लोबल टेन्डर आह्वान भइसकेको छ, जसमा विभिन्न कम्पनीले निर्माण गर्न प्रतिस्पर्धाका लागि निवेदन दिएका छन्। आवेदन दिनेमा अधिकांश चिनिया कम्पनी रहेका छन्। निर्माण कम्पनीले आवेदन दिएको एक महिना पूरा भएको छ। अहिले आवेदन दिने कम्पनीहरूसँग उनीहरूको आवश्यक कागजपत्र दमगाई अध्ययन गर्ने काम भइरहेको छ। आयोजना सडक विभागको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रका प्रमुख डाक्टर विजय जैसीले बताउनुभयो, चालु वर्षभित्रै हामी निर्माणमा जानेछौँ। सरकारले चालु आर्थिक वर्षमा सुरुङ मार्गका लागि 30 करोड रुपियाँ छुट्याइएको छ। तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले 50 करोड रुपियाँ बुझाएको भए पनि प्रतिस्थापन विधेयक मार्फत 20 करोड रुपियाँ अर्थमन्त्री जनार्दन शर्माले पठाएका हुन्। ठेकेदार कम्पनी छनौट भएमा 10% सम्म मोबिलाइजेसन खर्च दिइनेछ। गत साउन 24 गते अन्तिम दिनभित्र China State Construction Engineering Company, China City, China First Highway Engineering Corporation लिमिटेडले संयुक्त उपक्रमले आवेदन दिएका छन्। चिनिया कम्पनी ZIGVले नेपाली शर्मा एन्ड कम्पनीसँग जेभी बनाएर आवेदन दिएको छ। SCCE चिनिया कम्पनीले नेपाली कम्पनी अनक कन्स्ट्रक्सनसँग जेभी बनाएर आवेदन दिएको छ। कृष्णनगर नगरपालिका वडा नम्बर 3 मा एक नवविवाहित महिलाको मृत्यु रहस्यमय बनेको छ। स्थानीय गोविन्द कौशलकी 26 वर्षीय पत्नी सरस्वती कौशलको मृत्युलाई परिवारजनले आत्महत्या र मृतकका माइती पक्षले हत्या हो भन्ने सूचना प्रहरीलाई दिएपछि घटना रहस्यमय बनेको हो। घटना बिहिबार सबेरैको हो। मृतक सरस्वतीका दाजु सम्झे कौशलले मृतकका पति गोविन्द कौशल, जेठाजु ब्रिजेश कुमार कौशल र सासू कान्तिदेवी कौशल उप आफ्नो बहिनीको हत्या गरेको किटानी जाहेरी इलाका प्रहरी कार्यालय कृष्णनगरमा दिएका छन्। घटनाबारे सूक्ष्म अनुसन्धान सुरु गरिएको प्रहरी नायब उपरीक्षक धर्मराज भण्डारीले बताउनुभयो। मृतक सरस्वतीका पति गोविन्दलाई प्रहरीले पक्राउ गरी थप अनुसन्धान अघि बढाएको छ। मृतक सरस्वतीको गत जेठ 22 गते माघी विवाह भएको थियो। मृतक बहिनीलाई विवाहपछि दाइजोको रूपमा मोटरसाइकल थप चाहियो भन्दै आफ्ना ज्वाइँ र उनको घर परिवारबाट पटक पटक मानसिक यातना दिने गरेको मृतकका दाजु सम्झयले बताउनुभयो। बहिनीको हत्यालाई आत्महत्या बनाएर घटनालाई मोड्न खोजिएको उहाँको आरोप रहेको छ।
अनि म पुग्दाखेरि के देखेँ भन्दाखेरि बहिनीलाई बेडमा यसरी पल्टाएर राखेरहेछ। अनि त्यहाँ पुलिस प्रशासन थियो। मैले पुलिस प्रशासनलाई सोधेँ कि मतलब के भएको हो भन्दाखेरि पुलिस प्रशासनले भन्यो कि उहाँले भन्दै हुनुहुन्छ कि सुसाइड गरे। अनि केले सुसाइड गरे भन्दाखेरि एउटा चुन्नी देखाइरहेको थियो, चुन्नी त्यहीँ साइडमा थियो। अनि मैले भने कसले त बेडमा झार्यो भन्दाखेरि घरवालाले नै बेडमा झारेको भन्दाखेरि मैले किन त बेडमा झार्नुभयो, पुलिस नआइकन तपाईँले किन बेडमा झार्नुभयो भन्दाखेरि त्यसको लागि कुनै जवाब दिनु भएन।
आत्महत्याको घटना थियो भने प्रहरीलाई खबर नगरिनु, कोठाभित्रको चुक्कल नलगाएको अवस्था हुनु, शवलाई प्रहरी आउनुभन्दा पहिले झुन्डेको अवस्थाबाट तल झारिनु जस्ता गतिविधिबाट पनि आफ्नो बहिनीको हत्या गरिएको हो भन्ने आफूहरूलाई लागेको सरस्वतीका माइती पक्षले बताएका छन्।
बहिनीको मृत्यु हुनभन्दा पहिला 2 दिन पहिला कुरा भएको थियो उसँग पनि। त्यति बेला पनि त्यसले त्यही भनिरहेको थियो, दिदी मलाई टर्चर गरेछ नि यिनीहरूले। मैले भने बहिनी नभए यहाँ आऊ, तिमी अलिक दिन यहाँ बस। तर उसले भने दिदी मलाई पठाउनुहुन्न उनीहरूले। मैले भने हुन्छ केही हुन्न, मैले तिम्रो भेनासँग कुरा गरेर मैले नभए म आउँछु तिमीसँग तिमीलाई भेट्न। त्यसपछि 2 दिनपछि बिहानमा 8:30 बजेतिर भाइद्वारा मैले खबर पाएँ कि बहिनीको मृत्यु भइसकेछ।
घटनाको सत्य तथ्य छानबिन गरी दोषी उप कडा कारबाही हुनुपर्ने मृतक सरस्वतीका आफन्तजनको माग रहेको छ। मृतकका पति र उनको परिवारले भने घटना आत्महत्या नै भएको दावी गरिरहेका छन्।
पर माथि में जैसे आवाज़ दिया, अम्मा देखो क्या हुआ। जैसे पहुँचे तो हम लोग सोचे कि अभी तुरंत भखरे हुआ है। भखरे होने का तुरंत हम लोग बाड़ी उठाए, बाड़ी को ये चेस्ट करके पुश किए कि हो सकता है इसमें अभी थोड़ा बहुत कुछ बचा हो। हमारी माने बूढ़ी और हमारे छोटे भाई की बूढ़ी दोनों लोग पाँव मसलने लगे कि हो सकता है बॉडी गर्म हो जाए। उसके बाद में भाई मेरा मुख में वो भाग दिया कि हो सकता है मुख में ऑक्सीजन देने के बाद में हो सकता है आ जाए। फिर नहीं दिमाग काम किया, हम लोग पुलिस को तुरंत उसके बाद इन्फॉर्म किए। वहाँ से झंडे नगर से वहाँ थाने पर फ़ोन किए, थाने से सर आए हैं, अपना वो पंचनामा किए हैं, जैसा जैसा जो हुआ था यही बताए हैं। रात।
शवको कपिलवस्तु अस्पताल तौलिहवामा पोस्टमार्टम गरिएको छ। पोस्टमार्टमको रिपोर्ट आएपछि घटना हत्या वा आत्महत्या हो भन्ने प्रष्ट हुने प्रहरीले जनाएको छ। पछिल्लो 24 घण्टामा 679 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 10,920 जनाको नमुना परीक्षण गर्दा 679 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 24 घण्टामा परीक्षण गरिएका नमुनामध्ये 6.21% संक्रमण पुष्टि भएको हो। आज थपिएका सहित PCR विधिबाट गरेको परीक्षणमा 7,97,192 जना र एन्टिजेन विधिबाट गरेको परीक्षणमा 92,034 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 1,405 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,69,224 जना पुगेको छ। यही अवधिमा थप 7 जना सहित कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,164 पुगेको छ। अहिले नेपालमा 16,804 जना सक्रिय संक्रमित रहेकोमा 337 जनाको आइसियु र 104 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यसैबीच पछिल्लो 24 घण्टामा 26,419 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। यो सहित नेपालमा पूर्ण मात्र खोप लगाउनेको संख्या 63,52,322 र एक मात्र खोप लगाउनेको संख्या 77,16,985 पुगेको छ। समाचारको सिलसिला जारी नै छ। पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 2.5 अर्ब बढी रुपियाँको मूर्ति राखिने भएको छ। पत्थरबाट निर्माण गरिएको उक्त मूर्तिको मूल्य 2 करोड 16 लाख अमेरिकी डलर पर्छ। शान्तिका प्रतीक गौतम बुद्धको जन्मस्थल लुम्बिनीको विश्वभर प्रचार प्रसार होस् भन्ने उद्देश्यले 4 वर्ष पहिले स्पेनमा स्थापना गरिएको लुम्बिनी गार्डन फाउन्डेसनको सहयोगमा यो मूर्ति भैरवा विमानस्थलमा राख्न लागि हो। नयाँ निर्माण गरिएको टर्मिनल बिल्डिङको अगाडि बगैँचामा राखिने उक्त बुद्ध मूर्तिको आगामी कार्तिक 14 गते राष्ट्रपति विद्यादेवी भण्डारीले अनावरण गर्ने कार्यक्रम तय भएको छ। फाउन्डेसनका महासचिव एकराज गिरीका अनुसार उक्त मूर्ति अहिले भारतको कोलकाता आइपुगेको छ। केही दिनभित्रै भैरवा आइपुग्ने मूर्ति राख्नका लागि भैरवा अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाले टर्मिनल बिल्डिङ अगाडिको बगैँचामा बेस निर्माण गर्न सुरु गरेको छ। गिरीले मूर्ति राख्ने स्थानको पहिचान र बेस निर्माणको काम विमानस्थल आयोजनाले गरेको बताउनुभयो। उहाँका अनुसार फाउन्डेसनले स्पेनमा 110 हेक्टर क्षेत्रमा बुद्धमूर्ति सहितको पार्क निर्माण गर्दछ। बहुमूल्य पत्थर व्हाइट जेन स्टोनबाट निर्मित उक्त मूर्ति म्यानमारका खानी उद्योगीले फाउन्डेसनको सोही पार्कलाई उपलब्ध गराउन निर्माण गरिएको थियो। स्पेनमा भन्दा नेपालमा यसको महत्त्व धेरै हुने भएकाले यहाँ ल्याउन पहल गरिएको गिरीले बताउनुभयो। गुल्मी सदरमुकाम तमगास बजार क्षेत्रभित्र बिहान 9 देखि 11 बजेसम्म ठूला सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। स्कुल बस सञ्चालन गर्ने समय भएकाले त्यस समयमा टिप्पर, ट्रक र ट्र्याक्टर लगायतका ठूला सवारी साधन सञ्चालनमा प्रशासनले रोक लगाएको हो। तमगास बजारका सरोकारवालाहरूसँगको छलफलपछि सवारी साधन सञ्चालनबारे नयाँ नियम बनाइदिनको गुल्मीका प्रमुख जिल्ला अधिकारी पुण्यविक्रम पौडेलले जानकारी दिनुभयो। चाडपर्वको समयमा मानिसहरूको पनि भिडभाड हुने र सवारी साधनको पनि चाप बढ्ने गरेपछि तमगास बजार क्षेत्र अस्तव्यस्त हुने गरेको छ। सवारीको चाप व्यवस्थापन गर्न रेसुङ्गा नगरपालिकाका नगर प्रहरी पनि खटाउने, सवारीमा भाडादर देखिने गरेर टाँस्ने र सबैले मास्क अनिवार्य लगाउन आग्रह गरिएको छ। बजार क्षेत्रमा सामान लोड र अनलोड बिहान 9 देखि साँझ 4 बजेसम्म नगर्ने, खाली टिप्पर र ट्रकले बाख्रे छेडाको सडक प्रयोग गर्नुपर्छ नियम बनाइएको जिल्ला ट्राफिक प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब निरीक्षक कृष्णप्रसाद आचार्यले बताउनुभयो। बजार क्षेत्रमा प्रेसर हर्न निषेध गर्ने र सवारी पार्किङ गर्दा सडकको एक छेउमा मात्र पार्किङ गर्ने, एक दिन एक छेउमा र अर्को दिन अर्को छेउमा पार्किङ गर्ने गरी नियम बनाइएको छ। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रोजगारीको सिलसिलामा रूपन्देहीबाट युएई पुगेका नेपाली युवाहरूको संस्था रूपन्देही सेवा समाज युएईको चौथो महाधिवेशन सम्पन्न भएको छ। बर दुबई स्थित सिल्भर स्पुन रेस्टुरेन्टमा सम्पन्न सो कार्यक्रम मार्फत टङ्क थापा मगरको अध्यक्षतामा नयाँ कार्यसमिति चयन गरिएको छ, जसको वरिष्ठ उपाध्यक्षमा ऋषि भण्डारी, महिला उपाध्यक्षमा कला पङ्गेनी, उपाध्यक्षमा हिमराज विक र अमित लोहनी, महासचिवमा युवराज भट्टराई, सचिवमा खेम राजकोटी मगर, सहसचिवमा लीलामणि खनाल, कोषाध्यक्षमा मोहन चापागाई, सहकोषाध्यक्षमा नारायणी भूषाल रहनु भएको छ। अन्य सदस्यहरूमा रहनु भएको छ। कार्यक्रममा पूर्व अध्यक्ष धर्मप्रसाद भट्टराई, निर्वाचन समितिका संयोजक तथा संरक्षक हरिप्रसाद चापागाई लगायतले बोल्दै संस्थाले विदेशमा पनि सबै नेपालीहरूलाई एक बनाएर अगाडि बढ्नका लागि सहयोग पुगेको बताउनुभयो। विदेशमा रहँदा आइपर्ने समस्याहरूलाई सहजीकरण गर्दै नेपालीहरूमा सद्भाव र सहयोगी बनाउनका लागि संस्थाले विभिन्न रचनात्मक कार्यहरू गर्दै जानुपर्नेमा उनीहरूले जोड दिएका छन्। सो कार्यक्रममा धर्मप्रसाद भट्टराईको अध्यक्षता तथा सचिव युवराज भट्टराईको सञ्चालनमा सम्पन्न भएको हो। साझा समाचारमा अब अन्तर्राष्ट्रिय समाचार।
नेपालको सीमावर्ती भारतीय राज्य पश्चिम बंगालकी मुख्यमन्त्री ममता बेनर्जीले उपनिर्वाचनमा जित हात पारेकी छन्। आइतबार सार्वजनिक भएको मत परिणाममा भवानीपुर क्षेत्रमा गत बिहिबार भएको उपनिर्वाचनमा निकटतम प्रतिस्पर्धीभन्दा 58,000 बढी मत ल्याएर बेनर्जीले चुनाव जितेको इन्डिया टुडेले जनाएको छ। भारतीय जनता पार्टीकी उम्मेद्वार प्रियंका तिब्रेवालले हार स्वीकार्दै 1 लाख बढी मतले जित्छु भन्ने बेनर्जीको भनाई पूरा नभएको बताइन्। गत मार्च र अप्रिलमा भएको विधानसभा चुनावमा पार्टीलाई भव्य रूपमा जिताए पनि बेनर्जी आफू भने पराजित भएकी थिइन्। नन्दीग्राम चुनाव क्षेत्रमा उनी तृणमूल काङ्ग्रेस छोडेर भाजपामा गएका उनको क्याबिनेटका पूर्वमन्त्री समेत रहेका शुभेन्दु अधिकारीसँग पराजित भएकी थिइन्। चुनाव हारे पनि बेनर्जीलाई भारतीय संविधानले तेस्रो कार्यकालका लागि मुख्यमन्त्री रोकेको थिएन। भारतीय संविधानको धारा 164(4) ले सांसद नभएको व्यक्तिले पनि 6 महिनाका लागि मन्त्रीको शपथ लिन सक्ने व्यवस्था गरेको छ। साझा समाचारमा अब खेल समाचार। लाफा समूहको आयोजनामा बुटोलमा सुरु भएको बी लेभल पुरुष भलिबल प्रतियोगिताको आइतबार पहिलो चरणका खेलहरू सम्पन्न भएका छन्। प्रतियोगितामा सहभागिता जनाएको 20 टिम दोस्रो चरणमा प्रवेश गरेका छन्। स्याङपा रेस्टुरेन्ट विजय, मदन भण्डारी बी विजय, चरङ्गे युवा क्लब विजय, नमस्ते गुल्मी विजय, जितेश्वरी युवा क्लब विजय, नयाँ गाउँ मावि दीप बोर्डिङ लाफा निलो विजय, तालिम केन्द्र बुटोल दोस्रो चरणमा प्रवेश गरेका छन्। 40 टिमको प्रतियोगितामा सहभागिता रहेको समूहका अध्यक्ष तारा रश्मि मगरले जानकारी दिनुभयो। 3 दिनसम्म सञ्चालन हुने प्रतियोगिताको उपाधि विजेताले नगद 40,000 रुपियाँ सिल प्रमाणपत्र मेडलबाट पुरस्कृत गरिने उहाँले जानकारी दिनुभयो। यसैगरी द्वितीय टिमले नगद 20,000, तृतीय टिमले नगद 10,000 रुपियाँ तथा सान्त्वना टिमले नगद 5,000 रुपियाँ सिल्ड प्रमाणपत्र मेडलबाट पुरस्कृत गरिनेछ। यिनै समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। बुटोलमा 10औं राष्ट्रिय महाधिवेशन गर्ने घोषणा गर्दै एमाले विधान महाधिवेशन सकियो। आफै बाँचिरहेकाले विरोधीहरूलाई चिन्तित बनाएको अध्यक्ष ओलीको टिप्पणी। सिद्धार्थ राजमार्ग अन्तर्गतको बुटोल तानसेन सडक खण्डमा सुरुङ मार्ग निर्माण प्रक्रिया अघि बढ्यो। ग्लोबल टेन्डर आह्वानमा अधिकांश चिनिया कम्पनी। र बुटोलमा जारी बी लेभल पुरुष भलिबल प्रतियोगितामा आइतबार पहिलो चरणका खेलहरू सम्पन्न, 20 टिम दोस्रो चरणमा प्रवेश। हवस् त, अहिलेका लागि साझा समाचार सकियो। अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ। शान्ति र विकासका लागि तपाईँ हाम्रो एउटै भिजन साझा टेलिभिजन हेर्दै गर्नुहोस्। कोरोनाको जोखिम उच्च रहेकाले स्वास्थ्यका सबै मापदण्ड अपनाई सतर्क रहौँ। नमस्कार।